फिर्ता गर, फिर्ता गर, फिर्ता गर। घाइतेको जयन्ती फिर्ता गर, फिर्ता गर, फिर्ता गर। सुदन गुरुङलाई फिर्ता ले, फिर्ता ले, फिर्ता ले।
जनताको गृहमन्त्री फिर्ता गर, घाइते जेनजी भाइ बहिनीको गृहमन्त्री फिर्ता गर भन्दै नेपालको इतिहासमै होला यो पहिलो पटक।
बहुमत देखाएर दमन गर्न पाइँदैन,
युवा शक्ति के भन्छ?
जनताको गृहमन्त्री फिर्ता गर, घाइते जेनजी भाइ बहिनीको गृहमन्त्री फिर्ता गर भन्दै नेपालको इतिहासमै होला यो पहिलो पटक गृहमन्त्री सुदन गुरुङले राजीनामा दिइसकेपछि चाहिँ जेनजी युवाहरू यति बेलामा सडकमा उत्रिनु भएको छ र नारा लगाइरहनु भएको छ। त्यो नारा सुन्दाखेरि पनि इमोसनल हुने क्या, भावुक, साह्रै नै नराम्रो लागेको छ आज सुदन गुरुङले राजीनामा दिनु हुँदाखेरि है। सुदन गुरुङ भनेको नेपाली जनताको गृहमन्त्री, जेनजी शहीद भाइ बहिनीहरूको गृहमन्त्री, शहीदको आमा बुबाको गृहमन्त्री, नेपाली जनताको जेनजी घाइतेहरू सबैको चाहिँ उहाँ हो क्या गृहमन्त्री। आज गृहमन्त्रीले यसरी राजीनामा दिँदाखेरि हुन त सबै कुरा सोचेर सम्झेर बुझेर सरसल्लाहमा राजीनामा दिनुभएको होला होइन, तर पनि हामी जनताहरूले चाहिँ सोचेको थिएनौँ। हिजोसम्म खुसी लागेको थियो सुदन गुरुङले चाहिँ राजीनामा दिनु पर्दैन, छानबिन चाहिँ हुन्छ भनेर। छानबिन भएर दोषी भएपछि राजीनामा दिँदा पनि हुन्थ्यो नि होइन, तर उहाँले चाहिँ आफ्नो नैतिकतालाई अगाडि माथि राख्नु भएको छ। अब जनताको विश्वासलाई पनि कायम राख्नको लागि हुनसक्छ यो कदम चाल्नुभएको, तर हामीहरूलाई चाहिँ साँच्चै नै दुःख लागेको छ, एकदम नराम्रो लागिरहेछ होइन। अहिले जुन सपोर्टको लागि सडकमा उत्रिनु भएको छ, हजुरहरूलाई पुरा सपोर्ट छ, फुल अन सपोर्ट छ। साँच्चै हाम्रो गृहमन्त्री चाहिँ फिर्ता गर्नु पर्यो।
घाइतेको गृहमन्त्री फिर्ता गर, फिर्ता गर, फिर्ता गर। नेपाली जनताको गृहमन्त्री फिर्ता गर, फिर्ता गर, फिर्ता गर। घाइतेको जयन्ती फिर्ता गर, फिर्ता गर, फिर्ता गर। सुदन गुरुङलाई फिर्ता ले, फिर्ता ले, फिर्ता ले। जनताको काम गर्ने गृहमन्त्रीलाई दमन गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। पार्टीको बहुमत देखाएर दमन गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। पार्टीको बहुमत देखाएर दमन गर्न पाइँदैन, पाइँदैन, पाइँदैन।
अर्को खेती बन्द गर, बन्द गर। अर्को खेती बन्द गर, बन्द गर, बन्द गर। शक्ति के भन्छ?
सुदन गुरुङले भन्छ।
युवा शक्ति के भन्छ?
सुदन गुरुङले भन्छ।
युवा शक्ति के भन्छ?
सुदन गुरुङले भन्छ।
मिडिया ट्रायल बन्द गर,
बन्द गर, बन्द गर।
मिडिया ट्रायल बन्द गर,
बन्द गर।
बालेन शाहजीले नै केही समय गृह मन्त्रालय सम्हाल्नुहुन्छ जस्तो मलाई लागेको छ। केही समय चाहिँ बालेन शाह आफैले गृह मन्त्रालयको कामकाज चाहिँ अगाडि बढाउनुहुन्छ, टेकन गर्नुहुन्छ, अनि त्यसपछि सुदन गुरुङलाई रिटर्न गराउनुहुन्छ जस्तो मलाई लागेको छ। अब अरूलाई के लाग्छ, मलाई चाहिँ केही समय बालेन शाहजीले नै यो गृह मन्त्रालयको कामकाज चाहिँ आफैले नै ह्यान्डल गर्नुहुन्छ जस्तो लागेको छ है। अब सूचना नआइन्जेलसम्म, नयाँ अरू सूचना नआइन्जेलसम्म चाहिँ बालेन शाहजीले नै गृह मन्त्रालयको कामकाज चाहिँ आफैले जिम्मेवार भएर वहन गर्नुहुन्छ जस्तो लागेको छ।
सुदन गुरुङको गृहमन्त्री पद चैट हुनेको मुख्य हात चाहिँ जनआस्थाका सम्पादक किशोर श्रेष्ठको भनिन्छ है। अब यो सेयर काण्ड चाहिँ मार्केटमा उनले ल्याएका छन् क्या, किशोर श्रेष्ठले हैन। अब बाह्र भाइ बाह्र भाइ भनेर ट्याग लगाएको छ, बाह्र भाइको ठुलो हात छ भनिरहेका छन् अहिले पनि है। अब जे होस् राजीनामा दिए अब होइन, झन् क्लिन चिट भएर आउनु झन् राम्रो कुरा हो त होइन। अब उनले छानबिनमा सहयोग गर्नु झन् राम्रो कुरा हो त, पदमै बसेर त छानबिन गर्न सहज पनि हुन्थेन। अब राजीनामा दिए राम्रो कुरा हो। अब गृहमन्त्री हुने पालो कसको हो?
सुदन गुरुङलाई जसरी भए पनि निकाल्नु थियो, निकालेर पनि ऊ आफैले खुसीले दिएको, कसैको जबरजस्ती र कसैको दबाबले राजीनामा दिएको होइन है। हामीले जित्यौँ भनेर यत्रो त्यो थियो नि भैँसी मुखे लाएर यो झोलेहरूले भैँसी मुख लाउनु पर्दैन, बुझ्यो नि। सुदन गुरुङले राजीनामा दिन्न भन्ने पनि बस्न पाउने कुरा हो। जसरी पछिल्लो समयमा जस्तो झोलेहरूलाई जति सुकै गरे पनि कुर्सीबाट उठाउन सकेका थिएनौ नि तिमीहरूले, यत्रो 30-25 वर्ष 30 वर्षसम्म उठाउन सकेका थिएनौ नि, त्यस्तै गरेर सक्दैन थियो। सायद सुदन गुरुङको केही न केही सोच विचारले नै, केही न केही गर्ने तरिकाले नै राजीनामा दिएको होला होइन। तर बाघ बाघ पनि होइन, सियर त सिंहासनमै छ नि, नबिर्साओ बालेन्द्र शाह। जय नेपाल। बालेन शाह।
नैतिकता भन्दा ठुलो कुनै धर्म हुन सक्दैन, नैतिकता भन्दा ठुलो पद होइन। वाउ सुदन, रियली म I'm not sad है, म कति पनि दुखी छैन, किनकि सत्यको जित हुन्छ हैन। यो इतिहासमा हेर, यो इतिहासको यो शताब्दी शताब्दीको एउटा पुर्खाको एउटा इतिहासमा पनि लेखेको छ, देखेको छ नि हैन। सत्यको जित ढिलो हुन्छ तर अवश्य हुन्छ हैन। So you doing a great job हैन, जनता सबैजना तपाईँको साथमा छ। अहिले जसरी एउटा अनेक खालको चाहिँ एउटा आरोप लगाएर यसरी तपाईँलाई एउटा अलिकता चाहिँ अब नभएको आरोपहरू लाउँदा बेलामा त्यो कुराले मान्छेलाई अलिकता मनमा नराम्रो चोट पुग्छ। I can feel that हैन, जुन कुरा मैले फिल गरिरहेको छु। यसरी चाहिँ आफ्नो निर्णयलाई लिएर चाहिँ तपाईँले राजीनामा दिनुभएको छ। That's really really appreciate. Not everyone can do this things हैन। जब कुनै मान्छे एउटा पदमा बसेपछि हरेक कुरालाई लाचार गरेर हरेक कुरालाई लत्याएर पनि आफू चाहिँ पदमा बस्न चाहन्छ, तर सुदन गुरुङले प्रमाणित गरेको छ कि के हो भन्दा नि मात्र एउटा कुरा, तपाईँले अहिले एउटा यो मैदानको बाटो छोडेको हो तर मैदान छोडेको होइन। त्यही भएर you will be back more strong and more stronger. All the best and love you brother.
सुदन गुरुङको राजीनामा आएछ, बधाई छ किशोर श्रेष्ठलाई, बधाई छ राजेन्द्र बानियालाई, बधाई छ बाह्र भाइ मिडिया, बधाई छ राष्ट्रिय स्वतन्त्र पार्टीका केही पात्रहरूलाई र बधाई छ झोले दाजुभाइ तथा दिदीबहिनीहरूलाई। र धिक्कार छ म जस्तो पात्रहरूलाई जो चाहिँ जहिले एउटा आशमा बाँचिरहेको छ, देश बन्छ, देश बन्नुपर्छ भन्ने। आजभन्दा 15-16 वर्ष अगाडि एउटा झोला बोकेर म पनि देश बाहिर निस्केको थिएँ। त्यो झोला चाहिँ कुनै पार्टीको थिएन, त्यो झोला कसैको थिएन, त्यो झोला कुनै नेतालाई चाहिँ कुर्सीसम्म पुर्याउने थिएन। त्यो झोला थियो जिम्मेवारीको, त्यो झोला थियो आफ्नो कर्तव्यको, त्यो झोला थियो परिवारको हातमुख जोड्नको लागि बोकिएको सङ्घर्षको झोला। र सुदन गुरुङको हिजोको राजीनामाले आम जनता, म जस्तो आम जनता, हामी जस्तो आम जनतालाई यति दुखी बनायो, यति नैराश्यतामा पुर्याइदियो कि जो हामी विदेशमा बस्दै आएको छौँ 20औं वर्षदेखि, हामी अब नेपाल फर्किने एउटा अभियानमै थियौँ कि नेपाल जानुपर्छ, नेपाल फर्किनुपर्छ, एउटा आशाको किरण बलिरहेछ, अब चाहिँ देश फर्किनुपर्छ, अब चाहिँ देशमा गएर चाहिँ केही गर्नुपर्छ भन्ने विदेशमा बस्ने दाजुभाइ, आम दाजुभाइहरू, दिदीबहिनीहरूमा पनि एउटा त्यो आशाको किरण थियो होइन। देशमा पनि होइन, देशमा बस्ने एउटा हुटुटी बढेको थियो भनिन्छ। धेरैजनाले चाहिँ नि 2-4 वर्षको लागि चाहिँ विदेश जाने त्यो प्लानहरू चाहिँ अहिले तत्कालको लागि स्थगित गरेर चाहिँ देशमै केही गर्ने होइन इन्भाइरोमेन्ट कुरेर बसिरहनु भएको मान्छेहरूलाई धेरै नै दुःख बनायो, धेरै नै दुखित बनायो। सुदन गुरुङले सेयर मार्फत मेरो यति सम्पत्ति छ भनेर चाहिँ सम्पत्ति विवरणमा देखाउँदा देखाउँदै पनि यो खोजमूलक पत्रकारिता होइन कि खोजमूलक पत्रकारिता गर्दै आएका किशोर श्रेष्ठ जनआस्थाका यो व्यक्तिको तपाईँहरूले हिस्ट्री हेर्नुभयो भने तपाईँलाई म 1990मा लान्छु। एउटा शिरिषा कार्की भन्ने एउटा हाम्रो नेपालको नायिका हुनुहुन्थ्यो, उहाँको आत्महत्याको कारण, प्रमुख कारण यही व्यक्ति हो होइन। यो व्यक्तिले चाहिँ शिरिषा कार्कीको चाहिँ नङ्ग फोटो चाहिँ आफ्नो पत्रिकामा छापिदिएर चाहिँ होइन ल्याइदिएर चाहिँ उहाँलाई चाहिँ आत्महत्या होइन गर्नलाई प्रोत्साहित गरेको भन्ने त्यो बेला ठुलो आरोप छ यो व्यक्तिलाई। त्यसपछि केही समय यो व्यक्ति गायब भएर पछि चाहिँ प्रेस काउन्सिलको अध्यक्ष भएर चाहिँ आउँदै आजको दिनसम्म हरेक पार्टीको झोला बोकेर हिँडेको छ होइन। कहिले चाहिँ ओलीलाई समातेर हिँड्ने, कहिले शेरबहादुरलाई समातेर हिँड्ने र कहिले प्रचण्डलाई समातेर हिँड्ने, आफू अनुकूलको पत्रकारिता गर्दै आउने यो किशोर श्रेष्ठले गर्दा आज सुदन गुरुङको राजीनामा आउनुमा प्रमुख कारण यो व्यक्ति र अरू बाह्र भाइ मिडियाहरू हुन् होइन। यी मिडियाहरूले होइन कस्तो चाहिँ गेम खेल्छन्, कस्तो खेल खेल्छन् हामीलाई प्रष्टै थाहा छ। जेनजी आन्दोलनमा त्यत्रा भाइ बहिनी, त्यता विद्यार्थीहरू मर्दाखेरि यिनीहरूको क्यामेरा कहाँ गएको थियो, यिनीहरूको लेख कहाँ गएको छ, भोलिपल्ट यिनीहरूले के छापे हामी सबैलाई थाहा नै छ नि। जेनजी आन्दोलनमा त्यति मान्छे, त्यतिका जना मान्छेहरूको हत्या हुँदाखेरि, त्यतिका जना मान्छेहरू मर्दाखेरि यिनीहरूको लेन्सले खिच्न सकेन, यिनीहरूको एउटा कलम त्यो बारेमा चलेन। भोलि र पर्सिपल्टको तपाईँहरू कान्तिपुरमा गएर हेर्नुभयो भने, कान्तिपुरको न्युज हेर्नुभयो भने, सेतोपाटीको न्युजहरू हेर्नुभयो भने के पाउनुहुन्छ भने होइन त्यो आगो लगाउने मान्छेहरूका फोटोहरू, यी मान्छेहरू, यी इन्फ्लुएन्सरहरूले चाहिँ गर्दाखेरि जेनजी आन्दोलन भड्क्यो भन्ने टाइपको न्युजहरू आयो। त्यहाँ चाहिँ त्यो आन्दोलनमा शहादत प्राप्त गर्ने भाइ बहिनीहरूको बारेमा कुनै पनि लेखहरू आएन, परिवारको कुनै पनि वेदनाहरू छापिएन र सरकारलाई कुनै पनि प्रश्न गरेन। प्रश्न गरियो त सिंहदरबार किन जल्यो प्रश्न गरियो त सर्वोच्च अदालत किन जल्यो, यस्ता कुराहरूको बारेमा मात्रै होइन गोल मडुल गरेर चाहिँ नि मान्छेहरूलाई मिसलिड गर्ने खालको, मान्छेहरूलाई झन् उत्तेजना पैदा गर्ने खालको चाहिँ पुरानै परिपाटी र पुरानै दलहरूलाई चाहिँ सेभ गर्ने तरिकाको यिनीहरूको चाहिँ त्यो भूमिका त्यो बेला नै रहेको थियो। र आज सुदन गुरुङको राजीनामा आउँदै गर्दाखेरि त्यो झन् प्रष्ट भएको छ, यिनीहरूले के चाहन्छन्, देशलाई कुन हैसियतमा लान चाहन्छन् भन्ने कुरा त त्यो कुरा प्रष्ट भइसकेको छ होइन। अब आम जनताहरूलाई चाहिँ भ्रमित नहुन म अनुरोध गर्दछु। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि केही पात्रहरू अझै पनि छन्, त्यो रवि लामिछाने र बालेनले बुझ्ने कुरा हो। पुरानो पार्टीहरूबाट आएका र आफ्नो रोटी सेक्ने हिसाबले आएका व्यक्तिहरू राष्ट्रिय स्वतन्त्र पार्टीले पनि चिनोस् र कारवाही गरोस् भन्न चाहन्छु। केही व्यक्ति र केही पात्रहरू राष्ट्रिय स्वतन्त्र पार्टी भित्रैबाट चाहिँ सुदन गुरुङको अगेन्स्टमा पनि लागि भन्ने कुराहरू बुझिएको छ र त्यस्ता व्यक्ति र पात्रहरूको ढिलो चाँडो पर्दाफास हुने नै छ। सुदन गुरुङको साथमा आम जनता छ आज। सायद होइन राष्ट्रिय स्वतन्त्र पार्टी भए नि नभए पनि आम जनता चाहिँ आज सुदन गुरुङको साथमा छ। सुदन गुरुङको राजीनामा किन आयो सबैलाई प्रश्न थाहा छ। हाई प्रोफाइल मान्छेहरूलाई पक्रिएको थियो, अझै पक्रिने क्रम जारी नै थियो। यसलाई चाहिँ एउटा छाया, यसलाई चाहिँ ओझेलमा पार्नलाई चाहिँ सुदन गुरुङकोलाई बाध्यतावश राजीनामा गर्न लगाइयो भित्रबाट र बाहिरबाट। र नैतिकता के हो भन्ने कुरा चाहिँ सुदन गुरुङबाट सिक्नु क्या। हिजोको दिनमा त्यत्रा घोटाला, अरबौंको घोटाला होइन हुँदाखेरि कलम नचलाउने यी पत्रकारहरू होइन, राजीनामा नमाग्ने यी पत्रकारहरू, राजीनामा नमाग्ने यी दलहरू आज सुदन गुरुङको केही लाख सेयर, त्यो पनि उल्लेख, त्यो पनि सबै इभिडेन्स बिल भरपाई हुँदा हुँदा पनि होइन मिडिया ट्रायल गरी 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 जनतालाई भ्रमित बनाएर चाहिँ मिसलिड गर्न सफल भए। सधैँभरि तिमीहरू बिचौलिया र भ्रष्टाचारीहरूकोमा दिन आउँदैन, कहिलेकाहीँ हामी जस्तो सदाचारी र देशप्रेमी देशभक्तहरूको दिन पनि आउँछ। पर्खेर बस्नु ढिलो र चाँडोको कुरा हो। यो देशले न्याय पाउँछ, आम जनताले न्याय पाउँछ। अब त अति भयो, यिनीहरू जस्तो भ्रष्टाचारी र यिनीहरू जस्तो बिचौलियाको खती त निश्चित छ। देशभक्त सुदन गुरुङ र उहाँले देखाएको नैतिकतालाई चाहिँ सल्युट गर्न चाहन्छु। धन्यवाद।
आम्मामामामामा है, 4-5 घन्टा मात्रै के टिकटक नहेरेको सुदन गुरुङलाई चाहिँ राजीनामा दिलाएर छाडेछ नि यिनीहरूले होइन। मेरो देश यही छ क्या, मेरो देशको हालत यही छ। जसले राम्रो काम गर्छ त्यसलाई कि त भने ब्ल्याकमेल गरेर मारिदिन्छन्, कि त भने ठुलो षड्यन्त्र रचाएर चाहिँ राजीनामा दिलाएरै छाड्छन्। राम्रो मान्छे टिक्दैन त। यदि राम्रो मान्छे टिक्ने हो भने आज देश कहाँ पुग्थ्यो, आज जनताहरूले कसरी सुखमय जीवन बिताउन सक्थ्यो। हो यस्तै खालको जो चाहिँ भ्रष्टाचारीहरू छ, जो चाहिँ होइन राजनीति दलदलमा जीवन गुजारा गरिरहेको छ नि, यिनीहरूले गर्दाखेरि नै हो क्या। हिजोको दिनमा कसैले समाउन नसक्ने केपी जस्तो एउटा चोरलाई, भ्रष्टाचारीलाई चाहिँ समाएर देखाएका थियो। साथसाथै त्यसको पछि पछि हिँड्ने कुकुरहरूलाई पनि समाएर देखाएका थियो। त्यतिखेरसम्म तिमीहरूले त वाह वाह भनेको थियो त, आज राजीनामा दिलाउनेसम्म पुग्दाखेरि तिमीहरूले खै त सपोर्ट गरेको? हुन त एउटा मूलवासीको बच्चा संसदमा पुग्दा, सत्तामा पुग्दाखेरि कुनै पनि वादीले देखिसक्दैन क्या। हेक्का होस् है तिमीहरूले, अन्तिम विकल्प भनेको नै मूलवासी आउनु नै छ। हिजोको दिनमा त्यो संसदमा पुगाउने पनि त राजनीति गरेर यिनीहरूले छिडिकको लागि, देखासी गर्नको लागि सुदन गुरुङलाई चाहिँ माथि पुगेको हो। त्यसपछि यसको कमी कमजोरी देखाएर नियम विपरीत भयो भनेर एउटा षड्यन्त्र रचाएर फेरि पनि राजीनामा दिलाएको हो। अब बहाना बनाउनु छ नि त, हामीले पुगाएकै थियो होइन, हामीले उहाँलाई गृहमन्त्रीमा चाहिँ नियुक्तै गरेको थियो भनेर चाहिँ यिनीहरूले बहाना बनाउनु छ त भोलिको दिनमा। अनि यहाँले चाहिँ नियम विपरीत काम गरेर हामीले राजीनामा दिलाएको हो भन्ने एउटा बाटो राखेको हो नि त यिनीहरूले। थाहा छैन र? मैले पहिल्यैदेखि भन्दै आएको, यदि सुदन गुरुङले चाहिँ सेयरको भरमा है, कुनै ठाउँमा कुनै कम्पनीमा सेयर गरेकै भरमा उसलाई यत्रो स्पष्टीकरण दिँदा दिँदा पनि तिमीहरूलाई त्यसले पनि विश्वास नलागिकन राजीनामा दिलाउनेसम्म पुगाइस् नि होइन। खोज न त, सक्ने हो भने जीबी राई जस्तो मान्छे खोज, जीबी राई जस्तो सँग संलग्न भएर होइन गरिब दुखीको पेटीमा बेच्दै हिँड्ने ती गरिब दुखीको पसिना बेचेर कमाएको पैसा कुम्लाएर भाग्नेहरू खोज न, सक्छौ? सक्दैन नि त होइन। ती अपराधीहरू खोजौ।
सुदन गुरुङ चाहिँ फेरि पनि गृहमन्त्री बन्दै होइन। बालेन सरकारले चाहिँ उच्च समिति गठन गरेर चाहिँ सुदन गुरुङको केसमा चाहिँ छानबिन गर्न लगाएको छ। यदि छानबिन गर्दा चाहिँ सुदन गुरुङ चाहिँ होइन निर्दोष साबित भयो भने फेरि पनि सुदन गुरुङलाई चाहिँ गृह मन्त्रालयमा चाहिँ गृहमन्त्रीको पदमा चाहिँ नियुक्ति गरिनेछ। र यति बेला चाहिँ गृह मन्त्रालयको वेबसाइटबाट चाहिँ सुदन गुरुङको फोटो हटाएर चाहिँ बालेन्द्र शाह प्रधानमन्त्रीको चाहिँ फोटो राखेको छ।
प्रधानमन्त्री बालेन शाहको दोस्रो विकेट झर्नै लागेको हो त। हाम्रा गृहमन्त्री सुदन गुरुङ चाहिँ अहिले विवादमा तानिएका छन्। गृहमन्त्री सुदन गुरुङले नै पक्राउ गरेका कुख्यात बिचौलिया दीपक भट्टसँग चाहिँ उहाँको सेयर रहेछ। स्टार माइक्रो इन्सुरेन्समा चाहिँ 25 लाख बराबरको सेयर रहेको रहेछ। नेपालमा लाखौं लगानीकर्ताहरूले कुनै न कुनै कम्पनीको सेयर किनेर राखेका हुन्छन् र त्यो सेयर किनेर राख्दैमा कोही पनि अपराधी हुँदै हुँदैनन्। हाम्रो प्रश्न त्यो हुँदै होइन क्या, गृहमन्त्रीले किन सेयर किने, किन बेचे, हाम्रो त्यो प्रश्न हुँदै होइन। हाम्रो प्रश्न के हो त भन्दाखेरि 25 लाख बराबरको उनले सेयर त किने, तर सम्पत्ति विवरण सरकारलाई बुझाउँदै गर्दाखेरि गृहमन्त्री सुदन गुरुङले त्यो सम्पत्ति विवरण, त्यो 25 लाख चाहिँ किन लुकाए? हाम्रो प्रश्न त्यो। यो प्रश्नको त उत्तर दिनै पर्छ गृहमन्त्री सुदन गुरुङले। राष्ट्रिय स्वतन्त्र पार्टीको राइट टु रिकल भन्ने अप्सन छ नि जुन, त्यो पुरानो पार्टीमा छँदै थिएन, पुराना नेताहरूमा लागू नै थिएन। यो नयाँ सरकार आएपछि, रासपा आएपछि, रवि लामिछानेले जन्माएको यो पार्टीमा चाहिँ राइट टु रिकल, यदि कसैले गल्ती गर्छ, कसैले पनि यदि भ्रष्टाचार गर्छ अथवा कुनै पनि जागिरहरूमा आफ्ना आफन्त लाउँछ, डाँट्छ, छल्छ, जहाँ भ्रष्टाचारको बिउ रोपिन्छ नि त्यसपछि राइट टु रिकल जस्तै अस्ति श्रम मन्त्रीमा लागू भएको थियो, त्यो गृहमन्त्रीमा लागू होला कि नहोला, आम प्रश्न छ जनताहरूको। यसरी विवादमा तानिनु, जो गृहमन्त्री चाहिँ जनताको वाहा वाहा भएर बाँचिरहेका थिए, भटाभट चाहिँ पुराना फाइलहरू पल्टाइरहेका थिए, जेनजी आन्दोलनका ती अभियुक्तहरू केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखकलाई समातेका थिए। त्यस पछाडि कैयौँ बिचौलियाहरूलाई भटाभट 8 विकेट 10 विकेट भन्दै 10सम्म पुर्याएर थोरै त्यसपछि ब्रेक लागेको थियो। हामी आम नेपाली जनताको अहिले सरकार बनेको छ, जस्तो हामीले चाहेका थियौँ त्यस्तो। हामीले भगवान कसैलाई पनि मान्दैनौँ। हामी चाहे बालेन शाह हुन्, चाहे रवि लामिछाने हुन्, चाहे गृहमन्त्री सुदन गुरुङ हुन्, हामीलाई राम्रो कामका लागि हामीले सरकारमा उहाँहरूलाई पठाएको हो, संसद बनाएको हो, भोट हालेको हो। तर हामीलाई यति बेला चित्त बुझिरहेको छैन। सरकारले सम्पत्ति विवरण बुझा भनेर आम सांसदहरूलाई भनिरहेको छ। सबै सांसदहरूलाई सम्पत्ति विवरण बुझाइसके पछाडि किन त्यो 25 लाख सेयर उनले देखाएनन् क्या, किन लुकाए? प्रश्न यो हो क्या। अहिले चुनाव हारेर बसेका जति पनि नेताहरू छन् नि, प्रधानमन्त्री, गृहमन्त्री, अरू अरू मन्त्रीहरू छन् नि, ती सबै मन्त्रीहरू सिंहदरबार छिर्ने बेलामा हात्ती छाप चप्पल पड्काएर निक्लेका थिए। अहिले करोडौंको मालिक भएका छन् तिनीहरू। कसरी भन्दाखेरि कतै यो पनि त्यसैको लहरो त होइन हो। यो कुराहरूले हामीलाई अल्मलाएको हो। हामीलाई काम गर्ने स्पष्ट पारदर्शी नेता चाहिएको हो। अब हामीलाई यो जति पनि अहिले मन्त्रीहरू छन् नि, सबैको काम राम्रो हुँदैछ, सरकार बन्दैछ, समय लाग्छ नेपाल बन्नलाई, तर पनि यो गरिरहँदाखेरि जनताको वाह वाह पाएका, प्रधानमन्त्रीले भन्दा धेरै गृहमन्त्रीले वाह वाह पाएका थिए, काम गरेका थिए। अहिले तिनै गृहमन्त्री अहिले विवादमा तानिँदाखेरि चाहिँ हाम्रो पनि थोरै मन दुखेको छ होइन। के हुन्छ अब हेर्दै जाउँ। र तपाईँहरूलाई के लाग्छ, आम दर्शक महानुभावहरू जति पनि हुनुहुन्छ, तपाईँहरूलाई के लाग्छ त्यस्ता विषयहरू कमेन्ट गर्नुहोस्। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोस्, रिपोस्ट गर्नुहोस् र मलाई फलो गर्नु भएको छैन भने फलो गर्नुहोला। हस्त, धन्यवाद।
Balen, you don't do this, okay? यस्तो गर्नु हुँदैन है। आरोप लाञ्छना विभिन्न कुराहरू आउँछन्, छानबिन हुन्छन्, तर प्रमाण नभएसम्म राजीनामा दिन चाहिँ हुँदैन है। तपाईँले चाहिँ दिनु हुँदैन है। यदि देशको प्रधानमन्त्री केपी शर्मा ओली नै भयो भने 5 वर्ष कार्यकाल पुरा गर्नुपर्छ भन्ने मेरो मानस हो। म लास्टै तर्सिएँ आज। बालेनले चाहिँ राजीनामा दिनु हुँदैन है। नेक्स्ट टार्गेट बालेन हो। बालेनले राजीनामा दिन हुँदै हुन्न। यदि बालेनले राजीनामा दिन्छन् भने कुनै कारणवश म जिन्दगी भोट हाल्दिनँ। मैले मेरो भोट हाल्ने मत अधिकार नै मैले आफैले आफैलाई गुमाइदिएँ। यो म कसम यस्तो दुःख गरेर मत गरे हो, यस्तो दुःख गरेर मान्छे छाने हो। भ्रष्टाचारी निक्लिन्छन् भने त्यो अलग पाटो हो, तर बालेन, you don't do this. हाम्रो विश्वास हो, भरोसा हो। भोलि बिहान गलत गर्नुहुन्छ भने त्यो अलग पाटो हो। संवैधानिक रूपमा कानुन छ, संविधान छ, न्यायालय छ, न्यायालयले दिन्छ नि त फैसला। कुल डाउन गाइज, जे हुन्छ राम्रोको लागि हुन्छ। And thank you so much Sudan दाई, you doing good, very good. तर भोलि बिहान अदालतले कुनै निष्कर्ष निकालेर कारवाही गर्छ भने हामी अदालतको पक्षमा छौँ। जय श्रीराम।
नेपालमा भ्रष्ट र बिचौलियाहरूको जालो यस्तो डरलाग्दो जालो छ कि जो कसैलाई पनि यिनीहरूले चाहिँ छ्याट्टै चाहिँ चुड्कीको भरमा चाहिँ निकाल्न सक्छन्। यति मौलाउँदै गएको छ नेपालको चाहिँ यो भ्रष्ट बिचौलियाहरूको जालो। देश डुबाएको र देशलाई यो हालतमा पुर्याएको यिनी भ्रष्ट र बिचौलियाहरूले हो।
यसभन्दा पहिला काङ्ग्रेस, एमाले, माओवादीलाई यिनीहरूले चाहिँ टुप्पामा राखेर नचाहथे भने अहिले रासोपालाई पनि त्यस्तै गर्न खोज्दैछन् यिनीहरूले। र यही स्थिति हुने हो भने र कसैले दोष लगाएकै आधारमा आफ्नो पदबाट राजीनामै दिन पर्ने हो, भागाभाग गर्न पर्ने हो भने नेपालमा चोखो एकजना पनि रहँदैन। एकजना मान्छे चाहिँ चोखो रहन्न, कुनै न कुनै तरिकाबाट त्यो चाहिँ मुसिएकै हुन्छ। यदि तपाईँले मन्दिरबाट उठाएर लिएर आएको जोगीलाई चाहिँ गृहमन्त्री बनाउनु भयो भने अथवा पोस्टमा लानुभयो भने पनि त्यो मन्दिरको जोगी पनि मन्दिरको पैसा भ्रष्टाचार गरेको भन्ने आरोपमा मुसिन्छ। त्यस्तो छ नेपालको स्थिति। अलिकति बुझेर विवेक पुर्याएर यस्ता सानातिना कुराहरूलाई गलत्याएर पावरफुल सरकार छ, यी भ्रष्टे बिचौलियाहरूलाई कराबछाप पारेर यिनीहरूको चाहिँ सत्यनाश गर्नै पर्ने हुन्छ। एक एकलाई यिनीहरूलाई चाहिँ समातेर यिनीहरूलाई काल कोठरीमा चाहिँ खोल्न पर्ने हुनै पर्छ। नत्र यदि गरिएन भने देश चाहिँ ठुलो दुर्घटनामा जाँदैछ, देश ठुलो दुर्घटनामा जान्छ। त्यही भएर विचार गरौँ, भ्रष्ट बिचौलियाहरूलाई क्रापझ्याप पारौँ, सानातिना आरोप लाग्दैमा पछि हट्ने होइन, झन् अगाडि बढ्ने, यता साइडमा छानबिन गर्न सुरु गर्ने, तर आफ्नो पोस्टबाट राजीनामा दिएर होइन, अगाडि बढेर यी भ्रष्टे बिचौलियाहरूलाई चाहिँ समाप्त पार्नै पर्छ, नत्र देश सकिन्छ। जय देश, जय नेपाल।
सुदन गुरुङले राजीनामा दिएछ होइन। अनि मैले साथीहरूलाई भनेको थिएँ कि लाइक यदि सुदन गुरुङ दुम्बा छैन, आलु छैन भने त्यसले स्योर रेजिग्नेसन दिन्छ, त्योमा त्यसको भलाइ छ, त्योमा त्यसको राम्रो छ, त्यसले तर स्योर दिन नै दिन्छ, किन भनेपछि सबै यत्रो माइन्ड गेम खेल्ने मान्छेहरू छ नि त उसको पछाडि पनि भनिरहेको थिएँ। अनि त्यसपछि त भर्खरै पोस्ट आयो कि ओके उसले रेजिग्नेसन दियो भनेर। मान्छेहरूलाई लाग्छ राजीनामा दिनुमा नराम्रो कुरा हो, तर यो सिचुएसनको लागि यो एकदमै राम्रो स्टेप हो के सुदन गुरुङको लागि। यदि ऊ यही पोस्टमा बसिरहेको भए धेरै ब्याकल्यासेसहरू पाउँथे उसले होइन। यो चाहिँ अक्खा माइन्ड गेम खेल्या हो। सुदन गुरुङ यही पोस्टमा भएको भए उसको को सेयर होल्डर साथी नै भनौँ होइन, इनोसेन्ट प्रुभ भए पनि गिल्टी प्रुभ भए पनि दोष र गाह्रो चाहिँ सुदनलाई नै हुन्थ्यो कि। त्यो मान्छे इनोसेन्ट भएको भए मान्छेहरूले जनताले के भन्छ भन्दा ए के अरे उसको साथी त्यत्रो पोस्टमा छ त्यही भएर राम्रोसँग चेक भएन भन्थ्यो होइन। यदि उसको साथी गिल्टी भएको भए मान्छेहरूले के भन्थ्यो भन्दा के थाहा त्यो पनि दोषी छ कि, तर त्यो त्यत्रो पोस्टमा भएर त्यसलाई गिल्टी प्रुभ नगरेको हो कि भनेर मान्छेले भन्थ्यो कि। सो ऊ राजीनामा दिनु भनेको one of the good move हो कि, जुन अभियस त थियो मेरो लागि चाहिँ। अनि त्यही पनि यो पर्मानेन्ट त होइन नि त, राजीनामा दिने बित्तिकै त्यो कहिले पनि आउँदैन भन्ने हुँदैन, स्योर आउँछ के, आउँछै जस्तो लाग्छ हौ मलाई त। 99.9999% ऊ फेरि यही पोजिसनमै आउँछ।
रातिको 12:30 बज्यो। म मेरो लाइफलाई फेरि प्याक गर्दैछु। हाइकोर्टमा डाक्टर सञ्जीव त्रिपाठीसँगको जुन मेरो केसको फाइनल डिसिजन आउँछ त्यो पछाडि म नेपाल छोड्नेवाला छु होइन। अनि मलाई मेरो बाबा मम्मीको पिर लाग्दैन क्या, मलाई मेरो भाइको पिर लाग्छ। म पनि विदेशी होइन, अनि उसलाई चाहिँ मेरो बाबा मम्मीले सरकारी जागिर खा भन्दाखेरि सरकारी जागिर खाएर मात्र हुँदैन, देशलाई माथि उठाउनको लागि, देशको अर्थतन्त्रलाई माथि उठाउनको लागि अरू नै कुराहरू गर्नुपर्छ, नेपालको म्यानुफ्याक्चरिङ सेक्टरलाई चाहिँ माथि उठाउनुपर्छ भनेर उसले सरकारी जागिर खान चाहेन। उसले डिफ्रेन्ट आफै बिजनेस केही गर्ने सोच्यो। अनि उसलाई मैले ब्याचलर्स पढ्नुभन्दा अगाडि नै +2 सकाएपछि अस्ट्रेलिया आइज भन्दा पनि ऊ आएन होइन। ऊ कहिले पनि देश छोड्ने सोचमा छैन के, ऊ देशमै के गर्न चाहन्छ। अब हाम्रो महावीर पुनले आफ्नो जीवन कथा लेखेर किताब बेचेर पैसा कमाएर आफूले गर्नुपर्ने प्रोग्रामहरू सञ्चालन गर्नुहुँदैछ होइन। मेरो भाइ भर्खर 27 वर्ष पुग्यो, ऊ त्यो उमेरमा पनि पुगेको छैन कि जहाँ कि उसले आफ्नो जीवन कथा लेखेर किताब बेचेर आम्दानी गरोस्। तर उसले जति पढेको छ, जानेको छ, एक्सपिरियन्स गरेको छ, त्यसले उसले नेपालमै के गर्न खोज्दैछ कि। तर आज सुदन गुरुङले राम्रो काम गर्न खोज्दाखेरि पनि जसरी उसलाई दबाब दिएर अब जुन इन्भेस्टिगेसन हुन्छ त्यो इन्भेस्टिगेसनमा चाहिँ कुनै पनि दखल नपुगोस् भनेर उहाँले राजीनामा दिनु पर्यो होइन। त्यो देख्दाखेरि चाहिँ त्यसमै बसेर केही गर्छु भन्ने मान्छे, देशकै लागि राम्रो गर्छु भन्ने मान्छेलाई पनि ठाउँ चाहिँ कहिले दिन्छन् होला होइन, यो झोलेपन्थी कहिले सकिन्छ होला भनेर पिर लाग्छ के। अनि मेरो फ्यामिली त्यस्तो हाई क्लास फ्यामिली पनि होइन, मेरो फ्यामिली जे छ जस्तो छ अहिले त्यो सबै म बाहिर गइसकिसकेपछि मैले मेरो परिवारलाई उठाएर यहाँसम्म लिएर आएको हो नि त। अनि पिर लाग्छ कि मेरो भाइले के गर्छ होला भनेर क्या।
गृहमन्त्री सुदन गुरुङले राजीनामा दिनुभएको छ। राजीनामा दिँदै गर्दा के भन्नुभयो सुन्नुहोस् है त। पछिल्ला दिनहरूमा नागरिक स्तरबाट मेरो सेयर लगायतका विषयमा उठेका प्रश्न, टिप्पणी र जनचासोलाई मैले गम्भीर रूपमा लिएको छु। मेरो लागि पदभन्दा ठूलो कुरा नैतिकता हो र जनविश्वासभन्दा ठूलो शक्ति कुनै हुँदैन। आज देशमा सुशासन, पारदर्शिता र जवाफदेहिताको माग गर्दै उठिरहेको जेनजी आन्दोलनले पनि यही सन्देश दिएको छ। सार्वजनिक जीवन स्वच्छ हुनुपर्छ, नेतृत्व उत्तरदायी हुनुपर्छ। मेरा 46 जना भाइ बहिनीहरूको रगत र बलिदानीको आडमा बनेको सरकारलाई कसैले प्रश्न गर्छ भने त्यसको जवाफदेहिता नैतिकता हो। मसँग सम्बन्धित विषयमा निष्पक्ष छानबिन होस् र पदमा रहँदा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नदेखियोस् र त्यसमा कुनै असर नपरोस्। यदि हामी साँच्चै परिवर्तन चाहन्छौँ भने सत्य, इमान्दारी, आत्मशुद्धिको बाटोमा सबै उभिनै पर्छ। कति मिडियाकर्मी साथीहरूको कहाँ कहाँ स्विट सेयर छ, बिस्तारै आउला। राम राज्यको चाहना राख्नेहरूले त्याग र नैतिक साहस पनि देखाउन सक्नुपर्छ भन्दै उहाँले यसो भन्नुभएको छ। तपाईँहरूलाई कस्तो लाग्यो उहाँको राजीनामा, कमेन्ट गर्नुहोस् है त।
तेरो गृहमन्त्रीले त एक महिना नहुँदै राजीनामा दियो देखिस् अरे। गृहमन्त्री पनि तेरो मेरो हुन्छ त भन्छु, सबैको होला गरेर लडेर म नि ल ठिक छ यो कुरा त भनिस् तेरो गृहमन्त्री भनिस्। अनि तिमीहरूका गृहमन्त्री तिमीहरूका प्रधानमन्त्रीले क्यारे काम अघिल्लो दिन त्यत्र मार्दासम्म राजीनामा दिए होइनन्। यहाँ त हाम्रो गृहमन्त्रीले त आरोप आउँदा बित्तिकै राजीनामा दिए। नैतिकता भन्ने त्यो हो, तँलाई लडेर म नि अझ अदालतले आरोप दोषी पनि ठहरे छैन।
गृहमन्त्री सुदन गुरुङले राजीनामा दिए पनि हैन, हिरा रहेछ भने शिरमै सजाइहाल्छन् जनताले, यति किरा रहेछ भने त्यो अब नालीमै जाने हो हैन। अब हिरा रहेछ भने त सजाइहाल्छन् जनताले, त्यही कुरा हो। अब जुन कुरा रह्यो, जुन गृहमन्त्रीको पद चाहिँ 24 घन्टाभित्रमा प्रधानमन्त्रीले अर्को गृहमन्त्री नियुक्ति गरेनन् भने गृहमन्त्री उही नै हो, सुदन गुरुङ नै हो। किनकि ऊ फेरि निर्दोष साबित भएर अनि आएर फेरि गृहमन्त्रीको पद धारणा उसले गर्ने हुन्। त्यही भएको कारणले कोही रिसाउनु पर्ने पनि जरुरी छैन, कोही खुसाउनु पर्ने जरुरी पनि छैन। यहाँ गृहमन्त्रीको पद भनेको प्रधानमन्त्रीले राखिसकेपछि प्रधानमन्त्रीको हक र अधिकारमा जाने हो। अनि प्रधानमन्त्रीले चाहिँ अब गृहमन्त्री नियुक्ति गर्ने या नगर्ने, उसलाई निर्दोष साबित गर्ने कि पहिलेको गृहमन्त्रीलाई निर्दोष साबित गर्ने गरेर उसले फेरि उही गृहमन्त्री ल्याउन पनि सक्छन्, उनीको हात हो। यो पार्टीले को पठाउँछ ऊ गर्छ भन्ने होइन क्या, संसदीय दलको नेताले गर्ने काम हो यो भनेको। अनि संसदीय दलको नेता भनेको प्रधानमन्त्री हो, प्रधानमन्त्रीले सबै उसैले हेर्ने हो। जतिवटा मन्त्रालय छ उसैको माताहतमा चल्ने मन्त्रालयहरू हुन्। अनि अब यहाँ के भयो भने कसैले चाहिँ प्रश्न पनि उठाइराखेका छन् कि अब निर्दोष साबित गराएर छानबिन गरेर निर्दोष साबित गराउने अनि गृहमन्त्री सुदन गुरुङ नि ल्याउने भनेर सबैले सोसियल मिडियामा भनिराखेका छन्। अब गृहमन्त्री उही त हो नि, 24 घन्टा कटेपछि गृहमन्त्री अर्को नियुक्ति भएन भने सुदन गुरुङ नि गृहमन्त्री हो, यति चाहिँ बुझ्नु पर्यो क्या मान्छेले। अब प्रधानमन्त्रीले आफै राख्नु भनेको त्यही मान्छेलाई निर्दोष साबित गराएर अनि गृहमन्त्री उही नि नियुक्ति गर्नु भनेको हो क्या, यसरी बुझ्नु हो। यहाँ मान्छेले कसैले भन्छ गृहमन्त्री चाहिँ अब उही नै हो फेरि आउँछन् भन्छन्, कसैले चाहिँ भन्छन् गृहमन्त्रीलाई चाहिँ पाप गरे, गृहमन्त्रीलाई चाहिँ हटाए, फेरि राजसभाको चाहिँ सङ्घर्ष नगरिकन राजसभामा आएका थिए अनि चाहिँ तिनीहरूले हटाइदिए भन्ने एकदम त्यो जनतामा सोच बनाइदिएका छन्। त्यो होइन, गृहमन्त्री अर्को नियुक्ति भयो भने 24 घन्टाभित्रमा अर्कै गृहमन्त्री आउने नै हो, पक्का हो। उसको गृहमन्त्री कुर्सी खोसिसकेको हो, किनकि राजीनामा दिएपछि सकियो कुरा। अनि दोस्रो कुरा, प्रधानमन्त्रीले गृहमन्त्री नियुक्ति नगरिकन आफैसँग राख्यो भने उसलाई छानबिन गराउने, छानबिन गराइसकेपछि अनि गृहमन्त्री छानबिन गराएर निर्दोष साबित भएमा उही गृहमन्त्री आउने हो भनेर बुझ्नुपर्छ। किनकि उही गृहमन्त्री हो अहिलेसम्म, राजीनामा दिए पनि गृहमन्त्री उही नै हो, किनकि प्रधानमन्त्रीको माताहतमा छ अहिले। प्रधानमन्त्रीले भोलि गृहमन्त्री उही नै निर्दोष साबित गराउँछन् अनि ल्याउँछन् उनीलाई, सुदन गुरुङलाई नि। यति बुझ्नलाई पनि सिम्पल छ राजनीति, तर कसैले पनि बुझ्दैनन् क्या बुझ्न चाहिँ। ए हो, यसले यस्तो भन्यो, उसले उस्तो भन्यो, उसले उस्तो भन्यो भनेर त्यसैको भन्नेको पछाडि लागेपछि चाहिँ अर्थ हुँदैन। किनकि अलिकति कुरा राजनीतिमा आफूलाई पनि थाहा हुनुपर्छ क्या, कतिसम्म हामीले बुझ्न सकिन्छ कतिसम्म बुझ्न सकिँदैन भन्ने चाहिँ त्यो आफूलाई पनि ज्ञान र ख्याल हुनु पर्यो क्या। त्यति पनि हुँदैन भने त के अर्थ भएर, त्यति राजनीति पनि नबुझ्ने भइसकेपछि त अनि भोलि मन्त्रीले के गर्दैछ भन्ने पनि थाहा नभइसकेपछि त त्यो त अर्थ भएन नि भनेको के। त्यो त्यस्तो होइन, अलिअलि यत्रो पढाइ लेखिएको छ, अलिअलि चाहिँ राजनीति बुझ्नै पर्छ। नेपाली जनताले, सबै जनताले अलिअलि थोरै थोरै अनि बुझ्नै पर्छ। जति बुझ्न सकिन्छ त्यति आफ्नो दिमागले भ्याए जति त्यो राम्रो हो क्या।